प्रज्ञा पारमिता कति रहेछ अहिले लामाले जुन व्याख्यान गर्नुभयो यहाँ चाहिँ लेखेको छ भगवती प्रज्ञा पारमिता हृदय नमो भगवती आर्य प्रज्ञा पारमिताय अकथनीय अचिन्तय अवर्णनीय अनुत्पन्न अनिरोध आकाशको स्वरूप संविद्ध र ज्ञान गोचरयुक्त त्रिकालका जिनका माता प्रज्ञा पारमिता वन्दना गर्दछु।
हजुर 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 हजुर
यस्तो मैले सुने। एक समय भगवान राजगृहको गृद्धकूट पर्वतमा भिक्षुहरूको महासङ्घ र बोधिसत्वहरूको महासङ्घको साथै विराजमान हुनुहुन्थ्यो। त्यस समय भगवान गम्भीर आवास नामको धर्मचर्याको समाधिमा विराजमान हुनुभयो। अनि त्यसै बेला बोधिसत्व महासत्व आर्य लोकेश्वर गम्भीर प्रज्ञा पारमिताको लागि गम्भीर चर्या आचरण गर्दा गर्दै यसरी देख्नु अथवा अवबोध गर्नुभयो र जुन पाँच पुञ्ज स्कन्ध हो त्यसलाई उहाँले सबैले शून्य भनी अवबोध गर्नुभयो र देख्नुभयो। त्यसैपछि आयुष्मान सारीपुत्रले बुद्धको अनुभवले बोधिसत्व आर्य अवलोकितेश्वरसँग यसरी सोध्नु, हे आर्य अवलोकितेश्वर, यदि कोही कुलपुत्र वा कुलपुत्रीले यो अति गम्भीर प्रज्ञा पारमिताको लागि गम्भीर चर्या आचरण गर्ने इच्छा गरेमा उनीहरू कसरी शिक्षा लिनु पर्दछ? आर्य अवलोकितेश्वरले आज्ञा गर्नु, हे सारीपुत्र, कोही कुलपुत्र कुलपुत्री गम्भीर प्रज्ञा आचरण चर्या गर्ने इच्छा गरेमा उनीहरूले यसरी विचार अवलोकन गर्नुपर्दछ। यो जुन पाँच पुञ्ज स्कन्ध हो त्यसलाई स्वभाव शून्य भनी हेर्नुपर्दछ। रूप शून्य हो, शून्यता नै रूप हो, रूप शून्यताबाट अलग होइन र त्यस्तै शून्यता पनि रूप अलग होइन। अघि लामाले जुन कुरोहरू भने शून्यताको कुरामा यही कुरो त्यो लामो छ है।
हजुर हजुर
र म अब धेरै कुरो मैले भनेको छैन, यो अति राम्रो कुरो रहेछ। अघि अब हामीले आज सुन्नुपर्नेमा चाहिँ के अरे कानहरू चाहिँ एकदम खुल्ला राख्नुपर्छ भनेदेखिलाई चाहिँ अब अमृतको धारा चाहिँ माथिबाट बगिरहेछ, भाँडा चाहिँ घोप्टो छ भनेदेखिलाई चाहिँ त्यसको मान्य हुँदैन, त्यो सबै बाहिर जान्छ अमृत चाहिँ। र यदि भाँडा चाहिँ उत्तानो छ भने एकै थोपा पस्यो भने पनि त्यो चाहिँ डल्लै भाँडा चाहिँ अमृत हुन्छ भनेको छ। त्यस्तै प्रकारले आज यहाँनिर जुन चाहिँ सञ्चार हुने अब गेतोङबाको जुन चाहिँ उयो छ शब्दमा वाचन गर्ने शब्दहरू छन्, त्यो शब्दहरू चाहिँ पूर्ण रूपले हामीले श्रवण गरेर ए आज मैले प्राप्त गर्दैछु भनेर चाहिँ हामीले त्यसलाई चाहिँ कान खुल्ला राखेर चाहिँ गर्न सक्यौँ भने राम्रो हो।
वाचन भइरहेछ।
र यहाँ यो अहिले लामाले भनेको यहाँ यो अष्टसहस्रका प्रज्ञापारमिता सूत्रमा चाहिँ यहाँ अब जुन चाहिँ भनेको छ श्री सङ्गीतकार भन्नुहुन्छ एव मया श्रुतम, मैले यस्तो सुनेको छु भनेर अघि अब उहाँले भने त्यसको तिब्बती भाषाको पनि। र कुनै समयमा श्री भगवान् बुद्ध 13,500 भिक्षु सङ्घहरूसँग राजगृहमा बस्नुभएको थियो। त्यो सभामा आनन्द बाहेक अरू सबै अर्हत्व लाभी थिए। अनि श्री भगवान्ले आयुष्मान सुभूतिलाई सम्बोधन गरी यस्तो आज्ञा भयो, हे सुभूति, बोधिसत्वहरूले प्रज्ञापारमिता सम्बन्धी जुन चर्या गर्नु बुद्धत्व लाभ हुने हो सो ज्ञान तिमीले स्मरण होस्, प्रतिभा लाभ होस् भनी अधिष्ठान गर्नुभयो। र यस्तै आज्ञाको हुँदा आयुष्मान सारीपुत्रको मनमा यस्तो विचार उठेर सुभूतिको आफ्नै प्रतिभा बलले प्रज्ञापारमिताको उपदेश दिनुहोला कि अथवा बुद्ध अनुभवले प्रज्ञापारमिताको उपदेश दिनुहुने हो। यस्तो सारीपुत्रको वितर्कलाई सुभूतिले बुझ्नुभयो र भन्नुभयो, आयुष्मान सारीपुत्र, भगवानका श्रावकहरूले जे जति उपदेश गर्छन् ती सबै बुद्धकै अनुभव हो र उहाँको उपदेश हो भनी सम्झिनुपर्छ भनेर चाहिँ भनिएको कुरोहरू छ।
हजुर हजुर।
र यो अति राम्रो कुरो हो। यो मैले त हुँदै हिजो अस्ति तपाईँको के अरे बुद्ध चाहिँ साकादावामा चाहिँ डल्लै पढेर सुनेको थिएँ कि मैले।
ए ल ल,
अन्त अब आज पनि ल्याएको छ, अहिले पढ्नु पाउने भयो है।
एकदम राम्रो छ। हजुर हजुर।
यसको एउटा सार्थक यहाँ रहेछ। र अति अब लामाहरू सबैलाई धन्यवाद दिन चाहन्छु जसले अब यो कुरोहरूलाई बोध गरायो र भएकै कुरोलाई फेरि हामीले चाहिँ चेपेर राखेको चाहिँ त्यो प्रज्ञा पारमिता रहेछ। त्यो प्रज्ञा पारमिताभित्र चाहिँ महान त्यसको मूल जड चाहिँ हृदय सूत्र भनेर भनेको चाहिँ यो हृदय सूत्र पनि म तपाईँहरूलाई पढेर सुनाउँछु। र विशेष गरेर हामी जुन चाहिँ तीर्थमा जाँदा जुन चाहिँ के राजगिरको गृद्धकूटमा जान्छौँ होइन, त्यो गृद्धकूटमा जाँदाखेरि चाहिँ हामीले चाहिँ त्यो सम्झिनु पर्यो कि भगवान् बुद्धले दोस्रो धर्म सन्देश गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ प्रज्ञा पारमिता चाहिँ गरेको थियो भनेर। र यो हृदय सूत्रको एउटा पाठ छ, यो चाहिँ सधैँ बोकेर हिँडेको पनि राम्रो। र यदि गृद्धकूटमा जाँदा गएर चाहिँ अझै पढ्नु, यो आफूले पठन गर्नु पायो भने अझै राम्रो हुन्छ भन्ने कुरा छ। र अब अहिले अब हाम्रो नयाँ लो फर्कियो होइन, फाक्लो लाग्यो, फाको साखाम र अब स्त्रीवर्ग रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब फाक्लो हुनेहरूलाई चाहिँ सकेसम्महरू चाहिँ अब यो अहिले कतिवटा पठन गर्नुपर्ने कुरो रहेछ। र पनि अझै यो हृदय सूत्रहरू चाहिँ पढ्यो भनेदेखिलाई चाहिँ आफ्नो जुन चाहिँ अहिले लोकर छ होइन, आफ्नो लोकर भएकोलाई चाहिँ यसले चाहिँ धेरै कल्याण गर्छ भनेर भनेको छ। यसको एउटा छोटो मन्त्र पनि छ है, अहिले त्यो म पढेर सुनाउँछु। र म तपाईँहरूलाई यो भगवती प्रज्ञा पारमिता र तपाईँहरू को को जानुभएको छ गृद्धकूटमा, आफू त्यहाँ गएर सम्झेर मैले यो पढेको है भनेर सम्झिनुहोस् ल तपाईँहरूले। भगवती प्रज्ञा पारमिता हृदय नमो भगवती आर्य प्रज्ञा पारमिताय अकथनीय अचन्तनीय अवर्णनीय अनुत्पन्न अनिरोध आकाश स्वरूप सविद्या ज्ञान गोचर त्रिकालका जिनका माता प्रज्ञा पारमितामा वन्दना गर्दछु।
यस्तो मैले सुने, एक समय भगवान राजगृहको गिद्धकूट पर्वतमा भिक्षुहरूको महासङ्घ र बोधिसत्वहरूको महासङ्घको साथै विराजमान हुनुहुन्थ्यो। त्यस समय भगवान गम्भीर आवास नामको धर्मचर्याको समाधिमा विराजमान हुनुभयो। अनि त्यसै बेला बोधिसत्व महासत्व आर्य अवलोकितेश्वर गम्भीर प्रज्ञा पारमिताको लागि गम्भीर चर्या आचरण गर्दा गर्दै यसरी देख्नुभयो, अवबोध भयो, यो जुन पाँच पुञ्ज स्कन्ध पाँच पुञ्ज हो त्यसलाई उहाँले स्वभावले शून्य बनी अवबोध गर्नुभयो र देख्नुभयो। र त्यसपछि आयुष्मान सारीपुत्रले बुद्धको अनुभवले बोधिसत्व आर्य अवलोकितेश्वर यसरी सोध्नुभयो, हे आर्य अवलोकितेश्वर, यदि कोही कुलपुत्र वा कुलपुत्रीले यो अति गम्भीर प्रज्ञा पारमिताको लागि गम्भीर चर्या आचरण गर्ने इच्छा गरेमा उनीहरूले कसरी शिक्षा लिनुपर्दछ? आर्य अवलोकितेश्वरले आज्ञा गर्नुभयो, हे सारीपुत्र, कोही कुलपुत्र वा कुलपुत्रीले गम्भीर प्रज्ञा पारमिताको आचरण चर्या गर्ने इच्छा गरेमा उनीहरूले यसरी विचार अथवा अवलोकन गर्नुपर्दछ। यो जुन पाँच पुञ्ज पाँच स्कन्ध हो यसलाई स्वभाव शून्य भनी हेर्नुपर्दछ। रूप शून्य हो, शून्यता नै रूप हो, रूप शून्यताबाट अलग होइन, त्यस्तै शून्यताबाट पनि रूप अलग होइन। त्यस्तै वेदना संज्ञा संस्कार र विज्ञान पनि शून्य हुन्। हे सारीपुत्र, सबै धर्म शून्यता स्वरूप हो। यसमा न लक्षण छ, न यो उत्पन्न हुने हो, न निरुद्ध हुने हो, न स्पष्ट छ, न स्पष्ट छ, न अपूर्ण हुन्, न पूर्ण भएका नै। त्यसैले हे सारीपुत्र, शून्यतामा न रूप छ, न वेदना छ, न संज्ञा छ, न संस्कार छ, न विज्ञान छ, न चक्षु छ, न स्रोत छ, न घ्राण छ, न जिह्वा छ, न काय अथवा स्पर्श इन्द्रिय छ, न मन छ, न रूप छ, न शब्द छ, न गन्ध छ, न रस छ, न स्पर्श छ, न धर्म छ अथवा मनोविज्ञान छ, न मनोविज्ञान धातु छ, न विद्या छ, न अविद्या छ, न क्षय छ, यतिसम्म कि न जरा मरण छ, न त जरा मरणको क्षय नै छ, न दुःख छ, न समुदय छ, न निरोध छ, न मार्ग छ, न ज्ञान प्राप्त हुने छ, न प्राप्त नहुने छ। त्यसैले हे सारीपुत्र, प्राप्ति गर्ने केही नभएकोले बोधिसत्वहरू प्रज्ञा पारमिता आश्रित भएर बस्ने भएपछि उनीहरूको चित्त अनावृत अथवा नछोपिएको हुन्छ। चित्तको आवरण हटिसकेकोले, इच्छा नभएकोले विपर्जय पार गरी अतिक्रान्त भई निष्ठा साथ निर्वाणमा स्थिर भई व्यवस्थित छ। त्रिकालका सबै बुद्धहरू प्रज्ञा पारमितामा आश्रित भएर नै अनुत्तर सम्यक सम्बोधिको सम्यक रूपले ज्ञान प्राप्त गर्दछन्। यसरी प्रज्ञा पारमिताको मन्त्र महाविद्या मन्त्र, अनुत्तर मन्त्र, असम समान तुल्य मन्त्र, सबै दुःख शान्त गर्ने मन्त्र झुटो नभएकोले सत्य हो भनी जान्नुपर्दछ। र प्रज्ञा पारमितामा उल्लेख गरिएको मन्त्र यस प्रकार छ। तयथा ओ गते गते पारगते पारसङ्गते बोधिस्वाहा तयथा ओं गते गते पारगते पारसङ्गते बोधिस्वाहा तयथा गते गते पारगते परसङ्गते बोधिस्वाहा तयथा गते गते परगते परसङ्गते बोधिस्वाहा तयथा गते गते परगते सङ्गते स्वाहा तयथा गते गते परगते परसङ्गते बोधिस्वाहा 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 तयथा गते गते परगते परसङ्गते स्वाहा तयथा ओं गते गते परगते परसङ्गते बोधिस्वाहा। त्यसैले हे सारीपुत्र, गम्भीर प्रज्ञा पारमिताको निम्ति ब्रह्मचर्य आचरण गर्ने बोधिसत्वले यसरी नै शिक्षा लिनुपर्दछ। अनि भगवान त्यस समाधिबाट उठेर बोधिसत्व आर्य अवलोकितेश्वरको साधुवाद गर्नुभयो, साधु साधु। र तिब्बती भाषामा चाहिँ यसलाई लेक्सो लेक्सो भनेर भन्छ। र हामीले पनि धर्मगुरुहरूले धर्म सन्देश गरेपछि चाहिँ यसरी साधुवाद चढाउनु चाहिँ अति उत्तम हो भनिन्छ। र कुलपुत्र, यो त्यस्तै नै हो, यो गम्भीर प्रज्ञा पारमिताको निम्ति तिमीले भने जस्तै नै गम्भीर चर्याको आचरण गर्नुपर्छ। अर्थात् तथागतले यसलाई अनुमोदन गर्दछ। र सारीपुत्र बोधिसत्व आर्य अवलोकितेश्वर र त्यहाँ भेला भएका बोधिसत्व महासत्वसहित सबै परिषद तथा देव असुर गन्धर्वका साथै सबै लोकले भगवानको आज्ञालाई अभिनन्दन गरेर आर्य पञ्चविंशतिका प्रज्ञापरा हृदय समाप्त भयो मन। र यो हृदय सूत्र चाहिँ दलाई लामाज्यू जब बुद्ध गयामा जाँदाखेरि चाहिँ त्यहाँ एकजना स्कुले नानीहरू छ, उनीहरूले चाहिँ यो संस्कृतमा चाहिँ पठन गर्छ। हृदय सूत्र चाहिँ यहाँ संस्कृतमा पनि छ है। त्यो नानीहरूले चाहिँ दलाई लामाज्यूको सामनामा चाहिँ हृदय सूत्र चाहिँ यो संस्कृतमा पढेर सुनाउँछ उनीहरूले। र त्यसले गर्दाखेरि चाहिँ अब हामीले पनि यो अब डल्लै तथा हृदय सूत्र पढ्नु नसके भने यो तदाथा गते गते परगते परसङ्गते बोधिस्वाहा भनेर चाहिँ हामीले जप्नु सक्यो भने हामीलाई नै कल्याण हुन्छ है। त्यही राम्रो कुरोहरू हो। हुन्छ, यो चाहिँ संस्कृतको हो। हजुर, यो संस्कृतको हो। संस्कृतको पछाडि चाहिँ यता उसमा छ, यसमा सबै।